१७४ मुरी धान फलाएर चकित पार्ने फाल्गुनन्द गाउँपालिका १ का किसानको नाम हो मकरबहादुर तामाङ।
फाल्गुनन्द गाउँपालिका भरिमै सबभन्दा धेरै चाहिँ योचोटि धान उत्पादन गर्ने उहाँ चाहिँ कृषक भन्नुभएको छ। उहाँलाई चाहिँ अब हामीले फाल्गुनन्द गाउँपालिकाले सम्मान गर्ने कार्यक्रम पनि तय गरेको छौँ।
झट्ट सुन्दा वा देख्दा जो कोहीको मनमा प्रश्न उब्जन्छ, उहाँ जमिनदार नै हुनुहुँदो रहेछ। यदि त्यस्तो प्रश्न उब्जियो भने त्यो पनि गलत हो। उहाँको नाममा जम्मा २ रोपनी मात्रै खेत छ। परिवारमा श्रीमान, श्रीमती र बुढी आमा गरी ३ जना सदस्य छन्। छर छिमेकी र वारीपारीका किसानको बाँझो रहन लागेको जग्गा अदिया र कुतमा खनी खोस्री गरेर उहाँहरूले यत्तिका धान फलाउनु भएको हो।
खेत गोड्नु अब हालो जोत्नु भए तिनचोटि गयो सार, मेरो छाला नि तिनचोटि गयो साल त्यो जोत्दाखेरि। एक दिनमा 20 जना पनि लाउँछु त्यो रोपेको दिन होइन, 4 हल गोरु पनि बनाउँछु। अब कुनै दिन अब 2 हल, कहिले 5 जना 6 जना, अब मैले अब 1 जना 2 जना खेत लाएर मेरो हुँदैन सर।
फाल्गुनन्द गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले तामाङको खला खेतमै पुगेर धानको नाप जाँच गर्दै उहाँहरूलाई यसरी हौसला दिएका छन्।
महान मान्छे नै भन्नुपर्छ, किनभने उहाँहरूले उत्पादन गर्नुभयो भने त हामी जस्ता मान्छेले खान पाउने हो। त्यसले गर्दाखेरि उत्पादनमा उहाँहरूले बढी उत्पादन गर्नुभएको हुनाले नै फाल्गुनन्द गाउँपालिका खाद्यान्नमा आत्मनिर्भर हुने चाहिँ श्रेय उहाँहरूलाई जान्छ।
सबैजनाले यस्तो गर्नुपर्छ। यो खेती भनेको मलाई लाग्छ दुःख, खेती भनेको हाम्रो सास रहने।
5वटा बेसीमा 64 पाथी बिउ रोप्दा यति धान फलेको तामाङ दम्पतिले बताएका छन्। यो वर्ष बाढीले कुलो बगाएपछि 30 मुरी धान फल्ने काभ्रेसोती खेतमा उत्पादन नै भएन।
मेरो ससुरले किनेको रैकर खेत अहिले भदौमै कुलोले बिगार्यो, फुलमै फुलमै फुलमै।
यो वर्ष जेठ 5 गते सुरु गरेको रोपाइँ भदौ 10 गते सकिएको थियो। रातो दिन खटेर यतिका धान फलाउन सफल भएको छिमेकीहरू सुनाउँछन्।
बाले बासी सुत्दैन, दुःख खट्छ अनि दुःख गर्छ अनि धान फलाउँछ।
गत वर्ष यिनै तामाङ दम्पतिले 168 मुरी फलाएर सर्वोत्कृष्ट किसान साबित भएका थिए। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका 1, नवमी डाँडा, पाँचथर।